हामीले एउटा सानो कोठाबाट प्रारम्भ गरेको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन समय क्रममा कहिले बलियो कहिले कमजोर हुँदै फेरि यो पुनर्जागृत भएको छ, पुनर्सङ्गठित भएको छ, पुनर्गठित भएको छ। जुन उत्साह र हौसलाका साथ नयाँ पुस्ताका तपाईँ विद्यार्थीहरू राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनमा आबद्ध हुनुभएको छ र यो भव्य रूपमा तपाईँहरू उपस्थित भएर आजको अधिवेशनलाई सफल बनाउनु भएको छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सूर्योदयको जिल्ला हो, उज्यालो यतैबाट प्रारम्भ हुन्छ र आज त्यो सूर्योदयको जिल्लाको पनि सबैभन्दा पूर्व मेची कुनारमा अवस्थित यो मेची नगरमा जुन उत्साहका साथ यो अधिवेशन सम्पन्न भइराखेको छ, म अत्यन्त हर्षित छु, गौरवान्वित छु र उत्साहित छु। यसले देशभर वर्तमानको विकृति विसङ्गतिको विकल्प खोजिराखेका, देशभित्रै आफ्नो भविष्य खोजिराखेका र आफ्नो जीवनकालमै देश बनेको हेर्न चाहने तमाम विद्यार्थीहरूलाई यसले नयाँ आशा जगाउँछ र नयाँ सन्देश दिन्छ र ती सबै विकल्प खोजिराखेका युवा विद्यार्थीहरूले एउटा भरोसाको रूपमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनलाई प्राप्त गर्छन् र त्यो प्राप्त गर्ने एउटा उनीहरूलाई सन्देश यो अधिवेशनले दिन्छ भन्ने मलाई लागेको छ। म नवनिर्वाचित अध्यक्ष सुनिल धिमाल लगायत सबै पदाधिकारी सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्य सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यसको स्थापना कालदेखि नै भन्दै आएका छौँ, विद्यार्थी संगठन नेपालको राजनीतिमा अथवा नेपालको विद्यार्थी राजनीतिमा यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन मात्रै छैन, योभन्दा जेठा विद्यार्थी संगठनहरू छन्। योभन्दा आकारका दृष्टिकोणले, सङ्ख्याको दृष्टिकोणले अझ सङ्गठित र ठुलो सङ्ख्यामा बलियो हिसाबले नेविसंघ छ, अखिल छ। र त्यो शक्तिशाली र बलिया विद्यार्थी सङ्गठनहरू हुँदाहुँदै यो नयाँ विद्यार्थी सङ्गठन किन चाहियो? यो प्रश्न यसको स्थापना कालमै उठेको थियो र सबभन्दा पहिले यसको संस्थापक हामीहरू जसले नयाँ विद्यार्थी सङ्गठनको परिकल्पना गऱ्यौँ कि अब नयाँ विद्यार्थी सङ्गठनको स्थापना नगरिकन हुन्न भनेर हामीले एउटा सिलसिला प्रारम्भ गऱ्यौँ। त्यस बेलै उठाएका थियौँ, आफैलाई सोधेका थियौँ, हामी बिचमा यो विषयमा छलफल गरेका थियौँ कि किन विद्यार्थी सङ्गठन चाहियो नयाँ। भोलि विद्यार्थीहरूले सोध्नेछ, विद्यार्थी समुदायमा यो प्रश्न उठ्नेछ। जब हामीले यो नयाँ विद्यार्थी सङ्गठनको प्रस्ताव लिएर जान्छौँ त्यस बेला प्रश्नहरू उठ्नेछ र हामी एउटा निष्कर्षमा पुगेका थियौँ र हामीले भनेका थियौँ कि 2046 सालको राजनीतिक परिवर्तन हुनुभन्दा अगाडि जुन बेला दलहरूमाथि प्रतिबन्ध थियो त्यस बेला विद्यार्थी सङ्गठनहरूको भूमिका शैक्षिक कम राजनीति बढी थियो र त्यो स्वाभाविक थियो, किनभने त्यस बेला राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो र राजनीतिक दलहरूले गतिविधि गर्न पाउँदैनथिए। त्यस कारणले विद्यार्थीहरूका माध्यमबाट राजनीतिक गतिविधिहरू हुन्थ्यो र दलहरूमाथि प्रतिबन्ध लागेको बेला विद्यार्थी सङ्गठनको भूमिका राजनीतिक बढी र शैक्षिक कम हुनु स्वाभाविक हो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि जब दलहरूमाथिको प्रतिबन्ध हट्यो र दलहरू स्वतन्त्र भए मात्र होइन, अब बहुदलीय व्यवस्थाको रूपमा प्रारम्भ भयो। त्यसपछि विद्यार्थी राजनीतिको भूमिका पनि, विद्यार्थी सङ्गठनहरूको भूमिकामा पनि परिवर्तन आयो।
अब विद्यार्थीहरूको क्रियाकलाप, विद्यार्थी सङ्गठनहरूको गतिविधि राजनीतिक कम, शैक्षिक बढी हुनुपर्छ र विद्यार्थीहरूले राजनीति भन्दा पनि अब शैक्षिक गतिविधिहरू बेसी गर्नुपर्छ। तर त्यसको बदला अखिल र नेवी सङ्घले शैक्षिक गतिविधि कम, राजनीतिक गतिविधिलाई बढी बढावा दिएर आफ्नो क्रियाकलाप जारी राख्यो। पवित्र सरस्वतीका मन्दिरहरू मुठभेडको केन्द्रमा परिणत भए, रण मैदानमा परिणत भए। त्यस्तो अवस्थामा अब शैक्षिक बढी, राजनीतिक कम गतिविधि गर्ने विद्यार्थी सङ्गठनको आवश्यकता पर्यो र अब हामीले नयाँ विद्यार्थी सङ्गठन गठन गर्नुपर्छ भनेर हामीले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको स्थापना गऱ्यौँ र यो आज यहाँसम्म आइपुगेको छ। र अहिले तपाईँहरू जसरी यसमा आबद्ध हुनुभएको छ, म यसको संस्थापक अध्यक्ष पनि हुँ र यसको मूल सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पनि हुँ। म तपाईँ सबै विद्यार्थीहरूलाई, सबै नेतृत्वहरूलाई चाहिँ भन्न चाहन्छु कि यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन एउटा अनुशासित विद्यार्थीहरूको सङ्गठन हो, देशभक्त विद्यार्थीहरूको सङ्गठन हो। यो विद्यार्थी सङ्गठनमा लागेर तपाईँ कोही पनि बिग्रन पाउनुहुन्न, कोही पनि बर्बाद हुन पाउनुहुन्न। भोलि समाजमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेर यसको गतिविधिमा हिँडेर सक्रिय भएर फल्नाको पढाइ पनि बिग्रियो, अरू व्यवहार पनि बिग्रियो भन्ने कुरा बाहिर आउनु हुँदैन। त्यस कारणले तपाईँहरूको अझ जिम्मेवारी बढेको छ। हामी त्यो चाहन्छौँ कि राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनका हरेक विद्यार्थीहरू अनुशासित होस्, प्रतिस्पर्धी होस् र आफ्नो कलेजमा पढाइमा पनि अरूभन्दा अब्बल होस्। र यो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनमा लागेपछि सुध्रियो भन्ने सन्देश बाहिर जानुपर्छ। र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन कस्तो छ भन्ने कुरा तपाईँको क्रियाकलापमा हुनुपर्छ, तपाईँ कस्तो हुनुहुन्छ त्यसमा हुनुपर्छ। त्यसकारण तपाईँहरूले अब आज यसको अध्यक्ष, उपाध्यक्ष खरबको हाराहारी पुग्यो भनेको त्यस बेलादेखि आजभन्दा 7 वर्ष अगाडिसम्म हाम्रो राष्ट्रिय ऋण 6 खरबमा थियो र यो 7 वर्षमा अहिले 25 खरबको हाराहारी पुग्यो भनेको हामी प्रत्येक नेपालीको टाउकोमा झन्डै 82-83 हजार राष्ट्रिय ऋण छ। करको हिसाबले अहिले दक्षिण एसियामै सबभन्दा महँगो कर लिने देशमा नेपाल पर्छ भने प्रदेश हामीलाई किन चाहियो? त्यस कारण यो पार्न सकिँदैन, प्रदेश तह खारेज हुनुपर्छ। र त्यसमाथि पनि तपाईँ विद्यार्थीहरूले बुझ्नुपर्छ यो सङ्घीयता भन्ने चिज कसरी निर्माण हुन्छ र सङ्घीयताको प्रारम्भ कसरी भयो भन्ने कुरा भने विश्वमा सङ्घीयताको दुईटा प्रकार छ। एउटा संसारमा पहिले साना साना देशहरू पनि थिए, उनीहरूको सुरक्षामा समस्या भयो। कुनै पनि बेला कसैले आक्रमण गरेर आफ्नो देशको अस्तित्व समाप्त गरिदिन थालेका छन्। तपाईँहरूको अरू विशिष्ट भूमिका हुनुपर्नेछ। अहिले हाम्रो समग्र राष्ट्रियता सङ्कटमा परेको छ। अहिले तपाईँका भविष्यहरू सङ्कटमा परेका छन्। यस्तो अवस्थामा हाम्रा विशेष भूमिकाहरू छन्। मूल रूपमा हाम्रा गतिविधिहरू शैक्षिक केन्द्रित हुनुपर्छ भन्दा भन्दै पनि अहिलेको विद्यार्थीले आफ्नो भविष्यको सुरक्षाको लागि राजनीतिमा पनि हस्तक्षेप गर्नुपर्ने समय आएको छ। कति मानिसहरूले भन्छन् कि विद्यार्थीहरूले राजनीतिमा ध्यान दिनुहुन्न, युवाहरूले राजनीतिमा ध्यान दिनुहुन्न भनेर भन्छ। तर म आजकल पछिल्लो दिनमा भन्न थालेको छु, राजनीति भनेको कुनै दलको झन्डा बोकेर हिँड्नु, जिन्दाबाद मुर्दाबाद भन्नु मात्रै राजनीति होइन। देशको स्थितिको बारेमा, देशको भविष्यको बारेमा चिन्ता राख्नु पनि राजनीति हो। जबसम्म देशको राजनीति सुध्रिँदैन तबसम्म तपाईँको भविष्य सुध्रिँदैन, तपाईँको भविष्य सुनिश्चित हुँदैन। मैले सधैँ भन्दै गरेको छु। अहिले नेपालको राजनीतिको केन्द्रमा रहेका मानिसहरूको नाम लिनुहोस् त, म उहाँहरूको आदरपूर्वक नाम लिन चाहन्छु। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड। यो देश बिग्रियो भने उहाँहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने उहाँहरूको केही बिग्रिनेवाला छ? तर यो देश बिग्रियो भने मेरो अगाडि बसिराख्नुभएका तपाईँ भाइ बहिनीहरूको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण तपाईँहरूले आफ्नो पढाइ सँगसँगै तपाईँले अहिलेको देशको राजनीतिमा पनि चासो राख्नुपर्ने समय आयो। प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, तपाईँको पुस्ताले सायद यी तिनटै कुरा सुन्न पाएको छ। कतिले यो प्रजातन्त्र मात्रै भनेको सुन्न भ्याउनु भएको छैन, लोकतन्त्रबाट सुन्नु सुरु गर्नुभएको छ। तर 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि 61-65मा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिनाको समय तपाईँहरूले याद गर्नुहोस्। तपाईँहरूले सुन्न जरुरी छ, तपाईँ भाइ बहिनीहरूले बुझ्न जरुरी छ कि अब तपाईँ फर्केर गएपछि तपाईँका छरछिमेकी काङ्ग्रेस, एमाले, माओवादीका मानिसहरूले भन्नेछन्, त राजावादी पार्टीमा गइछस्, अहिलेको समयमा पनि तँलाई राजा चाहिने, अहिले पनि फेरि पछाडि फर्किने कुरा गर्ने, हामीले गरेको कुरा त तिमीहरूको भविष्यका लागि थियो, तर तिमीहरू त पछाडि फर्कने कुरा गर्नेछौ, त्यस्तो पार्टीमा लागेछौ भनेर भन्न थाल्नेछन्। त्यस बेला तपाईँले सबै कुरा नबुझ्दाखेरि तपाईँ निरुत्तर हुन सक्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई विनम्रतापूर्वक भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् कि राजा ज्ञानेन्द्रले भनौँ यो 2046 सालको राजनीतिक परिवर्तनपछि यहाँसम्म 61-65को भनेको 18 महिनाको एउटा समय, त्यसमा पनि राजा ज्ञानेन्द्रले म्याद तोकेर, राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको कुरा तपाईँहरूले सुन्नु भएको छ। राजाले आफै प्रधानमन्त्री भएर देश चलाउने त्यस्तो पनि राजा हुन्छ भनेर भनेको तपाईँहरूले सुन्नु भएको होला कि जुन बेला देशमा दलहरूले चुनाव गराउन सकेको थिएन, संसदको चुनाव हुन सकेको थिएन, स्थानीय निकायहरूको चुनाव हुन सकेको थिएन। याद गर्नुहोला, तपाईँहरूको गाउँमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्षहरू थिएनन्, कर्मचारीले गाउँपालिकाहरू चलाइराखेको थियो, संसद थिएन र यी दलहरूले चुनाव गराउन सकिराखेको थिएन र देशमा हत्या, हिंसा, आतङ्क चरम रूपमा बढेर गएको थियो कि त्यस बेलाको समय सम्झना गऱ्यौँ भने मात्रै पनि अहिले पनि हाम्रो मन आतङ्कित हुन्छ। त्यसको प्रभावमा को परेको थिएन। त्यस्तो बेला हत्या, हिंसा, आतङ्क बढ्यो, नियमित चुनाव पनि हुन सकेन। यस्तो अवस्थामा देशमा शान्ति सुव्यवस्था कायम गरेर 3 वर्षभित्रमा चुनाव पनि गराएर जनताको प्रतिनिधिहरूलाई नै देशको शासन व्यवस्था जिम्मा दिन्छु भनेर राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन आफ्नो हातमा लिएका थिए। त 3 वर्षको जुन म्यादमा मागेर शासन सत्ता हातमा लिएका थिए, 18 महिना नपुग्दै राजनीतिक दलहरूले विरोध गरे कि दलहरूले गर्ने काम राजाले गर्नु हुँदैन र सरकार चलाउने काम दलहरूको हो र यो दलहरूलाई फिर्ता गर्नुपर्छ भनेर दलहरूले असन्तुष्टि जनाएपछि राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै जिम्मा दिन्छु भनेर 18 महिनामै, 3 वर्ष होइन, 18 महिनामै राजा ज्ञानेन्द्रले सत्ता दलहरूलाई जिम्मा लगाए। भनेको मैले यति लामो पृष्ठभूमि के बाँधेको भने 2046 सालदेखि अहिलेसम्म यो झन्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा शासन चलाएको 18 महिना बाहेक सबै समय यो देशको सरकारमा को छ, यो देश कसले चलाएको छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ, यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूले देश चलाएका छन्।
र मान्छे को छन्? बितेर गएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही शेरबहादुर देउवाको वरिपरि यो देश घुमेर बसिराखेको छ। 35 वर्षमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो। आज तपाईँ विद्यार्थीहरूलाई म निराश गराउन त चाहन्न, तर एउटा विद्यार्थीले आफ्नो जीवनको सर्वोत्तम समय, सबभन्दा उर्वर समय 15 वर्ष अध्ययनको क्षेत्रमा लगाइसकेपछि प्राप्त गर्ने के हो? स्नातकोत्तर तहको सर्टिफिकेट। त्यो सर्टिफिकेट सँगसँगै हाम्रो शिक्षाले आत्मनिर्भरता दिन सक्छ? त्यो कागजको फुस्क्यो जस्तो। आज 12 पास गरेपछि अलिकति पढाइको स्तर राम्रो हुने, अङ्क राम्रो प्राप्त गर्ने र अलिकति रकमको जोहो गर्न सक्ने, घरमा भएको नभए पनि साहु महाजनले पत्याउने, सहकारीले पत्याउने, ब्याङ्कहरूले पत्याउनेहरूले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान ताक्ने अनि गाउँलेहरूले अरब दुबई ताक्ने। यो नियति कसले सिर्जना गरेको हो? देशलाई युवाविहीन कसले बनाएको हो? र देशलाई बेरोजगार उत्पादन गर्ने कारखानामा कसले परिणत गरेको हो? अब राजालाई गाली गरेर, राप्रपालाई गाली गरेर, अरूलाई गाली गरेर यो काङ्ग्रेस, एमाले, माओवादीले मुक्ति पाउँछन् र? उनीहरू जिम्मेवार हुन् कि होइन? त्यसकारण हाम्रो यो 35 वर्षको जो समय देशको बर्बाद भयो, हामी चाहन्छौँ, राप्रपा चाहन्छ कि अबको समय बर्बाद हुनुहुन्न। अब तपाईँ युवा विद्यार्थीहरूको भविष्य बर्बाद हुनुहुन्न। दुनियाँ बन्न सक्छ, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। यही 35 वर्षभित्रमा संसारका थुप्रै देशहरू जो हामीभन्दा कमजोर थिए र हामी जस्तै गरिब थिए, तिनीहरू आज समृद्धिको शिखरमा छन्। आज तिनीहरू हाम्रो दुनियाँका मानिसहरूको गन्तव्य बनेका छन् र हाम्रा युवाहरूको रोजगारदाता मुलुकमा परिणत भएका छन्। भने हाम्रो देश मात्रै नबन्नुपर्ने केही कुरा छैन। र मैले जहिले पनि भन्दै आएको छु, अस्ति बाहिर विभिन्न देशहरूको भ्रमणको सिलसिलामा त्यहाँ भेटेका नेपाली दिदीबहिनी दाजुभाइहरूसँग पनि कुरा गरेको छु, हाम्रो देश भूस्वर्ग हो, यस्तो देश दुनियाँमा कहीँ छैन। यो देश पनि बन्न सक्छ। यो देश नबन्नुमा एक मात्रै कारण हो अहिलेको नेतृत्व, अहिलेको गलत नेतृत्व। जबसम्म हामीले परिवर्तन गर्दैनौँ, यिनीहरूले ल्याएको प्रणालीमा जबसम्म हामीले परिवर्तन गर्दैनौँ, तबसम्म हामीले हाम्रो देश बनेको देख्न पाउँदैनौँ। त्यसकारण यो देश हाम्रो जीवनकालमै बनाउनको लागि हाम्रो युवा पुस्ताले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ, राजनीतिमा चासो राख्नुपर्छ, राजनीतिबाट भाग्नुहुन्न। धेरै युवाहरूलाई मैले भेटेर कुरा गर्दाखेरि पाएको छु कि राजनीतिमा मलाई चासो छैन, राजनीति मन पर्दैन भनेर भनेको छ। मैले नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा कहीँ ती नेताहरू सुध्रिहाल्छ कि, उनीहरूलाई बुद्धि पलाइहाल्छ कि भनेर मैले एकै ठाउँ भएको मौका पारेर भनेको थिएँ कि जनताले नेता भनेपछि राम्रो मान्दैन है। गाउँघरमा गयो भने नेता जाँदाखेरि कुन नेता आउनुभएछ भनेर भन्दैन, कुन चोर आएछ भन्छ है भनेर मैले भनेको थिएँ कि मैले आम जनताले के सोच्छ, नेतालाई राजनीतिप्रति आम जनताको के धारणा छ भन्ने कुराको प्रतिबिम्ब स्वरूप मैले त्यो कुरा उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूले त्यो कुराहरू मान्नु भएन, सुन्नु भएन। तर आज पनि त्यो धारणामा परिवर्तन भएको छैन र अहिले सबभन्दा ठुलो युवाहरूको कम्तीमा राजनीतिप्रतिको वितृष्णा अझ झन् बढेर गएको छ र युवाहरू राजनीति भनेपछि सुन्नै मान्दैन। तर म आज तपाईँ यहाँ उपस्थित नवयुवाहरूलाई भन्न चाहन्छु, तपाईँ राजनीतिबाट जति भाग्नुहुन्छ त्यति निकम्माहरूको शासन देशमा कायम रहन्छ। मौका तिनीहरूले पाइराख्छन्, तिनीहरूले चुनाव जितिराख्छन्। देश तपाईँको भावनाले मात्रै बन्दैन, तपाईँ एक्लैले राम्रो सोचेर मात्रै बन्दैन, राजेन्द्र लिङ्देनले हजार कसम खाएर हिँडेर मात्रै बन्दैन। तपाईँ हामी सबै जुट्नुपर्छ, अनि मात्रै बन्छ। किनभने देश बनाउने भनेको कुनै एउटा क्लबले बनाउने होइन, कुनै एउटा संस्थाले बनाउने होइन, देश बनाउने राजनीतिले नै हो।
आज देश बनेको छैन। राजनीतिमा भ्रष्टाचार र बेइमानहरूको बिगबिगी छ र भ्रष्टाचारीहरूले आज सिन्डिकेट खडा गरेर देशलाई कैदी बनाइराखेका छन्। अनि त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ? नेताले गर्ने काम यही रहेछ, राजनीतिले गर्ने काम यही रहेछ, राजनीति भनेको कमाउनको लागि रहेछ, सात पुस्तालाई पाल्नको लागि रहेछ, राजनीति भनेको जनतालाई दुःख दिनको लागि रहेछ भन्ने तपाईँले देखेपछि यस्तो राजनीति त गर्दिनँ, यस्तो राजनीति त चाहिँदैन भनेर तपाईँ भागिराख्नु भएको छ। तर राजनीति त्यो चिज हो, सेवाहरूको पनि सर्वोत्तम माध्यम हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन। देश बनाउने राजनीतिले नै हो। त्यसकारण राजनीतिमा अहिले गलत र बेइमानहरू छन्, त्यसलाई हटाएर राजनीतिमा इमान्दार मानिसहरूलाई स्थापित गर्ने, नमिलेको प्रणालीलाई मिलाउने काममा नयाँ पुस्ताले हस्तक्षेप गर्नुपर्छ। तपाईँहरू भाग्नुहुन्न, तपाईँहरू जति भाग्नुहुन्छ, तपाईँहरू जति जति राजनीतिलाई घृणा गर्नुहुन्छ उति उनीहरू रमाउनेवाला छन्। आज यो 35 वर्षमा यो केपी ओलीलाई थाहा छैन होला, शेरबहादुर देउवालाई थाहा छैन होला, प्रचण्डलाई थाहा छैन होला कि कुन प्रकारले युवाहरू विदेश पलायन भइराखेका छन्। उनीहरूको यदि चाह भइदिएको भए, उनीहरू जसरी सत्ताको लागि प्रमुख दल र प्रमुख प्रतिपक्ष अथवा पहिलो र दोस्रो दल मिल्न सक्छन्, त्यसरी तपाईँको भविष्यको लागि देशभित्रै रोजगारी सिर्जनाको लागि मिल्न सक्दैन थियो होला। यही देशलाई शैक्षिक हब बनाउने योजना यिनीहरूले बनाउन सक्दैन थियो होला। युवाहरूलाई यहीँ बस्ने वातावरण बनाउन सकिँदैन थियो होला। म आज दाबीका साथ भन्छु, राप्रपा जस्तो पार्टीले देश चलाउन पाउने हो भने 5 वर्षभित्रमा देखिन थाल्ने र 10 वर्षमा भोग्न पाउने वातावरण निर्माण गर्न सकिन्छ। विदेश जाने सबैलाई रोक्न सकिन्छ भनेर त भन्दिनँ, तर 5 देखि 10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशमा निर्माण गर्न सकिन्छ। र हाम्रा कुनै पनि विद्यार्थीहरूले राम्रो विषय पढ्नको लागि, गुणस्तरीय शिक्षाको लागि विदेश जाने होइन। आज जसरी बङ्गलादेश र चाइना हाम्रो विद्यार्थीहरू गइराखेका छन् डाक्टर पढ्नको लागि, बङ्गलादेशीहरू, भारतीयहरू नेपालमा डाक्टर पढ्न आउने व्यवस्था मिलाउन सकिन्छ, त्यस्तो ठाउँ बनाउन सकिन्छ। यो कुरा यिनीहरूलाई थाहा छ। तर यो देशभित्रै रोजगारी सिर्जना गरियो, यो देशभित्रै सबै युवा बस्ने वातावरण बनाउन थालियो भने हाम्रो सत्ता टिक्दैन। कुनै पनि बेला हाम्रो भ्रष्टाचार, हाम्रो अकर्मण्यतामाथि जनताको, युवाहरूको आक्रमण हुन्छ भनेर उनीहरू युवाहरूलाई घुमाई फिराई देश छोड्न बाध्य बनाएर बुढाबुढीहरूको देश बनाउन चाहन्छन्, देशलाई वृद्धाश्रम बनाउन चाहन्छन्। त्यसकारण हामीले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। तपाईँहरूले कुनै पनि प्रकारको हीनताबोध बोक्नुहुन्न। मैले अघि भने राजाको कुरा गर्छन्, होइन? हामीले राज संस्था चाहिन्छ भनेको राजा आउलान् र राजाले मलाई प्रधानमन्त्री बनाइदेलान् भनेर हामीले देशमा राजा चाहिन्छ भनेको होइन। राजा देशको अभिभावकको रूपमा, इतिहास र परम्पराको निरन्तरता स्वरूप र राष्ट्रको मान र गौरवको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भनेको हो। आज राज संस्था हुँदा र नहुँदा देशको गौरव र सम्मानको स्थिति कहाँ पुग्यो तपाईँहरूलाई थाहा छ। त्यसकारण राजा अभिभावकको रूपमा रहनु पर्यो। नेपाल जस्तो देशले यति धेरै जनप्रतिनिधिहरू पाल्न सक्दैन। तपाईँ विद्यार्थीहरूलाई थाहा छ कि छैन, हामीले सङ्घीयता खारेजीको कुरा गर्दाखेरि कति मानिसहरूले भन्छन् बल्ल बल्ल सङ्घीयता आएपछि अधिकार आएको थियो, त्यसको विरोध राप्रपाले गर्छ, त्यस्तो पार्टीमा तिमीहरू लागेछौ भनेर भन्छ। सङ्घीयता अधिकारसँग सम्बद्ध विषय हो भने त्यो शब्दसँग हामीलाई आपत्ति छैन। तर नेपाल जस्तो सानो देशले 36,000 भन्दा बेसी जनप्रतिनिधि पाल्नु परिराखेको छ। तपाईँहरूलाई थाहा छ कि छैन? वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीहरूसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। अहिले वडा सदस्यदेखि लिएर ती मैले अघि भनेका तहसम्मको मानिसहरूले तलब भत्ता खान्छन्। यति सानो देशमा यति धेरै जनप्रतिनिधि हामीले पाल्न सकिँदैन। त्यसकारण जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती हुनुपर्छ र त्यो क्रममा केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। यो प्रदेश तह खारेज हुनुपर्छ भनेर हामीले भनेको छौँ। यो प्रदेशको कुनै आवश्यकता आज तपाईँले देख्नु भएको छ? प्रदेशले कुनै काम गरेको देख्नु भएको छ? केही कार्यकर्ता थन्काउने, केही कार्यकर्ता पाल्ने बाहेक यसले के काम गरेको छ? त्यो त्यस कारणले नेपाललाई अर्थतन्त्रको हिसाबले पनि यो अभाव सिद्ध छ। र तपाईँ विद्यार्थीहरूलाई एउटा तथ्याङ्क सुनाउन चाहन्छु। अहिले नेपालमा प्रदेश तह कार्यान्वयन भएको 7-8 वर्ष भयो। यो कार्यान्वयन भएको यो अवधिमा देशको ऋण र कर कुन हिसाबले बढ्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। प्रदेश तह कार्यान्वयन हुनुभन्दा अगाडि नेपालको सार्वजनिक ऋण 6 खरब